हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज गण्डकी प्रदेशले असिस्टेन्ट सब इन्जिनियर पदको मिति 2078 8 20मा सोधिएको अब्जेक्टिभ टाइप क्वेसनको सल्युसन लिएर उपस्थित भएको छु। आशा गर्दछु तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्छ होला। यदि लाग्छ भने च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला र यस्तै टाइपका 30 भन्दा बढी रिपिटेड क्वेसन हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला। म यही च्यानल मार्फत 30 भन्दा बढी रिपिटेड क्वेसनहरू सल्भ गर्नेछु। त ल ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। If the top, front and side view of the object are circular, तिनटै सर्कुलर हुन्छ भने त्यो स्फेयर हुन्छ है। The actual length of the line in the field and drawing are 100 meter and 5 meter respectively, find the scale भनिरहेछ है। अब हेर्नुहोस्, फिल्डमा कति भनिरहेछ? 100 होइन। अनि त्यसपछि यतातिर के छ भने हाम्रो फिल्डमा एक्चुअल लाइन इन फिल्ड भनिरहेछ 100 एन्ड ड्रइङमा भनिरहेछ 5, भनेपछि 5 बाई 100 गर्नुहोस् है। अनि 100लाई यो मिटरमा छ, सेन्टिमिटरमा लग्दाखेरि 100ले गुणा गर्नुहोस्, इन्टु 100 भयो है। अनि 5 बाई कति भयो? 1 2 3 4वटा जिरो भयो है। अब 5 1 जा 5, 5 2 जा 10 भनेपछि यो कट्यो, भनेपछि 5 बाई 5, 5 1 जा 5 त 1 बाई कति आयो? 1 बाई 2मा 1 2 3वटा जिरो। यसरी यसको सल्भ गर्नुपर्छ है। Standard size of the drawing board, drawing बोर्डको साइज स्ट्यान्डर्ड कति हुन्छ भनेपछि 1000 इन्टु 700 है। The brick wall are measure in square meter if the thickness of the wall is 10 centimeter हुन्छ है। The technique of finding the fair market price of the existing property at the specified point of the time is known as. Fair price पाउनलाई के गर्नुपर्छ हामीले? भ्यालुएसन गर्नुपर्छ। अप्सनमा भ्यालुएसन यहाँ छ। The bearing of the line AB and BC are, AB को ब्यारिङ 130 अनि BC को 50 छ भने इन्क्लुडेड एङ्गल भनिरहेछ। अब यसलाई कसरी निकाल्ने भने हेर्नुहोस् है। अब यहाँ यसले के भनेछ भने एबी को कति भनिरहेछ? एबी को कति भनिरहेछ लाइन? 130 हैन। अनि यसरी एउटा यसरी यहाँ ड्र गर्ने, अनि यसलाई नर्थ मान्ने, यसलाई साउथ, यसलाई इस्ट अनि यसलाई वेस्ट है। अब एबी को कति भनिरहेछ? 130 भनेपछि यहाँ आउँछ हैन, यहाँबाट यहाँ 130 आयो है, 130। अब बीसी को कति भनिरहेछ? एबी मान्नुहोस् है। अब बीसी को कति भनिरहेछ? बीसी को कति भनिरहेछ तपाईँको यहाँनिर? 50 डिग्री। भनेपछि यो पुरै लाइन 130 भयो भने अल्टरनेट कोणको कारणले यो पनि 130 हुन्छ, हुन्छ कि हुँदैन? अब यो पुरै त 180 हो, अनि 180बाट 130 घटायो भने कति हुन्छ? 180 माइनस 130 गऱ्यो भने 50 डिग्री, भनेपछि यो एङ्गल 50 डिग्री आयो। अब इन्क्लुडेड एङ्गल सोधेछ है, भनेपछि इन्क्लुडेड एङ्गल के हुन्छ? यही हुन्छ नि, एबिसी भनेपछि यो हुन्छ नि इन्क्लुडेड एङ्गल, हो कि होइन? हो, यो निकाल्नु पर्यो। यो 50 निस्क्यो अनि यो 50 भनेपछि 100 डिग्री कहीँ छ, 50 प्लस 50 इक्वल टु 100, अप्सनमा 100 छ, यही हान्ने। कसरी भयो बुझ्नुभयो नि? एबीको भनिरहेछ 130, अनि अल्टरनेट कोणको एकान्तर कोणको मद्दतले हामी यो पनि 130, तर यहाँबाट यहाँ त 180 छ नि, यो पुरै 180 छ नि, 180बाट 130 गयो भने 50 यो बाँकी बच्यो अनि 50 यो, किनभने इन्क्लुडेड सोधेछ एबिसी भनेपछि 100 हुन्छ है। The fundamental principle of the surveying is work from whole to part हुन्छ, यो रिपिटेडै हो। Reciprocal ranging is adopted when which of the following is encountered during the surveying? Hill lock हुन्छ है, रिसिप्रोकल लेभलिङको लागि हिल लक हुन्छ। The detention period of safety tank is 12 देखि 36 घन्टासम्म हुन्छ। Which device is use to protect the wiring from the short circuit?
वायरिङलाई सर्ट सर्किटबाट कसले बचाउँछ भने एमसिबीले बचाउँछ। According to National Drinking Water the quality standard of the Nepal, the turbidity value of the drinking water should be between 50देखि 100 हुन्छ है, 5देखि 10 हुन्छ है, सरी, 5देखि 10 हुन्छ। टर्बिडिटी जहिले पनि 5देखि 10 हुन्छ है नेपाल स्ट्यान्डर्डको। अब अर्को, according to functional classification of the road the specify in the Nepal Road Standard 2070, road are classify into the category। चारवटा क्याटेगोरीमा रोडलाई स्पेसिफाई गरेछ, होइन? The end support of the bridge superstructure is called abutment. The wall constructed to retain the earth from slipping on the hill side of the roadway is called construction to retain the earth, retain the earth भनिरहेको छ, from slippage on the side of the roadway is called burst wall हुन्छ। स्लिपिङ भनिरहेछ है, स्लिपिङ, त्यसैले बर्स्ट वाल आएछ है। Which one is not a component of the rural gravity water supply system? Wash out valve यो पनि हुन्छ रुरलमा, एयर रिलिफ भल्भ यो पनि हुन्छ, ब्रेक प्रेसर ट्याङ्क यो पनि हुन्छ, ओभरहेड ट्याङ्क हुँदैन है रुरलमा। The base on the span trail bridge are categorize into two category हुन्छ है। For the most economical trapezoidal section, hydraulic mean radius equal to half the depth of flow हुन्छ। The angular step for changing the direction of the stair known as, कुनै पनि स्टेयरको जुन डाइरेक्सन हामी चेन्ज गर्छौँ नि, त्यो direction stair known as, the angular step of the changing the direction of the stair is known as। यहाँनिर नि एङ्गुलर स्टेप हुन्छ नि, जुन डाइरेक्सन चेन्ज भएछ स्टेयरको, त्यसलाई के भन्छौ भनेर सोधिरहेछ क्या यो स्टेपलाई। यसलाई हामीले विन्ड्रल भन्छौँ, विन्डर्स है। The minimum water cement ratio required for the workable concrete is, workable कङ्क्रिटको लागि मिनिमम 0.40 हुन्छ है। Bulking of sand is maximum if the moisture content is 4% हुन्छ है। Reciprocating pump are suitable. Reciprocating pump भनेको के हो, पहिला बुझ्नुहोस् है। जुन पम्पमा प्लन्जर, यो प्लन्जर छ नि, प्लन्जर भनेको त्यही वासर तल माथि जान्छ नि, त्यसलाई रिसिप्रोकेटिङ पम्प भन्छौँ हामी है। जस्तो कि हाम्रो घरमा चलाउने कलै मानौँ न, कल तपाईँहरूले कतिले हेर्नुभयो होला है, यो कल छ अनि यसलाई भन्छौँ रिसिप्रोकेटिङ पम्प, किनभने यो तल माथि रिसिप्रोकेट भइरहेछ। अनि यो कस्तो अवस्थामा युज गर्ने रिसिप्रोकेटिङ पम्प भनेर सोधिरहेछ हो। यो कस्तोमा गर्ने भने low discharge and high head, बढी हेड चाहियो र कम डिस्चार्ज चाहियो भने यो रिसिप्रोकेटिङ पम्प हामी युज गर्छौँ है। M10 grade of concrete approx 136 हुन्छ। The main factor to be consider while preparing the detail cost estimate is quantity of material, availability of material, transportation of material, all of above हुन्छ यसको। The total length of the CGI sheet in the bundle is 72 feet हुन्छ। Which is not a part of rate analysis? Value added tax हुन्छ। The sum of the amount required to be adopted by the contractor while submitting the tender is known as, the sum of the amount required to deposited by the contractor while submitting a tender. जुन बेला टेन्डर सबमिट गर्छ नि, जुन एमाउन्ट त्यतिखेर sum of the amount required to be deposit, जुन एमाउन्ट डिपोजिट गर्छ जुन बेला टेन्डर सबमिट गर्ने बेलामा एमाउन्ट डिपोजिट गर्छ, कुन बेलामा? टेन्डर सबमिट भनौँ न, सबमिट गर्ने बेलामा होइन, डिपोजिट गर्छ amount while contractor while submitting the tender। जुन बेलामा टेन्डर हामी सबमिट गर्छौँ, त्यो बेलामा जुन एमाउन्ट डिपोजिट गरिन्छ, त्यसलाई अर्नेस्ट मनी डिपोजिट भनिन्छ है। जुन बेलामा टेन्डर सबमिट गरिन्छ नि, त्यो बेलामा जुन पैसा दिन्छौँ नि हामी, डिपोजिट गर्छौँ नि, त्यसलाई अर्नेस्ट मनी डिपोजिट भन्छौँ है। The slump test of two slump of the concrete should the slump test of two sample of the concrete should value 50 mm र 100 mm। Choose the correct statement। दुईवटा स्लम्प भ्यालु दिएछ, एउटा 50 दिएछ र अर्को 100 दिएछ। अब यसमा कुन करेक्ट एन्सर हो भनेर यसले सोधिरहेछ है। Concrete with the slump of 100 mm is more workable, ठिकै छ। के हुन्छ भने यदि 100 mm स्लम्प भएको कङ्क्रिट छ भने त्यो मोर वर्केबल हुन्छ, किनभने यसको भ्यालु हुन्छ नि जुन पानीको त्यसमा मात्रा त्यो बढी हुन्छ, इजिली मुभ गर्छ भनौँ न त्यो कङ्क्रिट, त्यसैले वर्केबिलिटी बढ्छ। Isogonic line are the line having a same value of declination हुन्छ है। The total station measure the vertical angle 45 from the point on the land to the top of the pole at the line 30 meter far। Find the height of pole। अब हेर्नुहोस् के भनिरहेछ यहाँनिर। तपाईँले एउटा टोटल स्टेसन राख्नुभयो र यसले यो हरिजेन्टलसँग कतिको एङ्गल बनायो? 45 डिग्रीको एङ्गल बनायो, होइन? भनेपछि 45 डिग्रीको एङ्गल बनायो। अब तपाईँलाई के सोधिरहेछ भने, अब तपाईँलाई सोधिरहेछ यसको हाइट निकाल्नुहोस् भनेर, यसको हाइट सोधिरहेछ। यो तपाईँलाई कति दिएछ? 30 मिटर फार भनेछ है, 45 डिग्री छ। यो तपाईँको टोटल स्टेसन भयो है। यहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ, यहाँबाट हेर्दै हुनुहुन्छ। अब यो पोलको हाइट भन भनेर सोधेछ। अब यसलाई त त्यही हो, यसलाई बी मान्ने, यसलाई एच मान्ने, यसलाई पी मान्ने। अनि टेन थिटा इक्वल टु के हुन्छ? Tan theta equal to P by B, होइन त? टेन 45 डिग्री भनेको अब यहाँनिर हेर्नुहोस् है, Tan 45 degree equal to P, P भनेको कति छ हाम्रो थाहा छैन, पी बाई बी, बी भनेको कति छ? 30। अब यो पी यता आयो, पी इक्वल टु यसलाई योसँग मल्टिप्लाई गर्ने अनि यसलाई योसँग गर्ने। टेन 45 इक्वल टु कति हुन्छ? 1, 1 इन्टु 30, त पी इक्वल टु 30। एन्सरमा हाम्रो 30 कहीँ छ? कहाँ गयो? यो लोकसेवाले पनि कता कता हराउँछ। यहाँ 30 छ है, यहाँनिर हान्ने है। If the whole circle bearing of line is 180 degree, its reduce bearing is। अब हेर्नुहोस् यहाँनिर योले पनि दिमाग खराब गर्छ। यहाँनिर छ है, यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट। अब के भनिरहेछ, 180 डिग्री छ भने के हुन्छ भनेर सोधिरहेछ है। 180 डिग्री यहाँबाट 90 होइन, यहाँबाट यहाँ 90, यहाँबाट यहाँ 180, यहाँ 270, यहाँ 360। भनेपछि यसले यहाँ सोधिरहेछ, यहाँबाट यहाँ आउँदाखेरि के हुन्छ भने साउथ हुन्छ नि, साउथ छ, यसमा ट्याक्क हान्ने। A fitting used to connect the service pipeline with the water main is called ferrule हुन्छ है। The function of launching the apron in the river training is to prevent the scouring of the bed and protect the river training work। Apron हामी जहिले पनि युज गर्छौँ नि रिभर साइडमा, त्यो हाम्रो रिभरको छ नि जुन स्कोरिङबाट बचाउन र ट्रेनिङ जुन रिभर ट्रेनिङ हुन्छ नि गरेको, त्यसलाई पनि प्रोटेक्ट गर्नलाई हामी एप्रोन लन्च गर्छौँ। यो हाम्रो रिभर ट्रेनिङ भनेको के हो भने बुझ्नु होला, जुन रिभरलाई दुइटैतिरबाट त्यो ढुङ्गाहरू जालीमा राखेर राखेको हुन्छ नि, अथवा तराई क्षेत्रमा त्यो बाँध बनाएको हुन्छ नि, दुइटैतिर बिचबाट रिभर बग्छ नि, हो त्यसैलाई ट्रेनिङ भन्छौँ है। त्यो बनाएको ढुङ्गाको छ दुइटैतिरबाट लगाएको हुन्छ, रिभर यता नआओस् उता नजाओस् भनेर गाइड गर्छ नि, यही डाइरेक्सनमा बगोस् भनेर, अथवा तराईतिर माटोको बाँध जस्तो ठुला ठुला बनाएर त्यो गरेको हुन्छ।
अनि त्यहीलाई ट्रेनिङ भन्छ। अनि किन गर्छ एप्रोन लन्चिङ भनेपछि यसलाई बचाउनलाई, बाढी आयो भने यसलाई नै भत्काओस्, यसलाई नै भत्काओस्, त्यसको लागि र स्कोर नगरोस्, यहाँ बडी नै खनोस्, त्यसको लागि है। Long span trail bridge LSTB required normal standard and technology to design both D and N type bridge having a length 120 meter, greater than 120 meter हुन्छ है। The long trail bridge TLB required more standard and technological to design the both D and type having a length greater than 120 हुन्छ है। Masonry wall of the room can be made earthquake resistant by providing the RCC band of the width equal to wall thickness हुन्छ है। The modular ratio for design purpose of the M20 concrete taken as 13.33 हुन्छ है। The form work for the side of the beam can be remove. अब बिमको साइडबाट कति दिनमा फर्म वर्क निकाल्न मिल्छ भने एक दिनमा निकाल्न मिल्छ। The line which are continue thin line and drawn at the angle of 45 degree the main line outline of the section is called section line हुन्छ है। Which one is the in large scale of drawing? 2:1 हुन्छ है। The preparation of surface of the stone to obtain the plain edge or to obtain the stone of required shape and size is known as dressing हुन्छ है। Required and shape and size भनेछ, त्यसैले ड्रेसिङ हुन्छ। त्यसपछि the function of plasticizer admixture in the concrete to reduce the water content and improve the workability of concrete हुन्छ है। After the storage from the long time strength of cement decreases हुन्छ। हेर्नुहोस्, सिमेन्टको केसमा नि स्ट्रेन्थ जहिले पनि स्टोर गर्दाखेरि इन्क्रिज हुन्छ, तर कङ्क्रिट सोद्धाखेरि नि त्यो कङ्क्रिटमा स्टोरेज सोध्दै सोध्दैन। With age of time strength of concrete सोच्दाखेरि इन्क्रिज हुन्छ, तर सिमेन्टलाई हामी स्टोर गऱ्यौँ भने त्यसको टाइम भनौँ न सेट त्यो स्ट्रेन्थ डिक्रिज हुन्छ है। The liquid part of the paint is called varnish हुन्छ, भेहिकल हुन्छ, भेहिकल, भर्निस हुँदैन। Liquid part of paint is called vehicle हुन्छ है। An aggregate is said to be a flaky if its dimension is less than 3/5 of mean dimension हुन्छ। The quartz is the metamorphic rock हुन्छ। Which paint are more resistant to fire? Alabaster paint हुन्छ। The specific gravity of cement is about 3.15 हुन्छ। The second part of the present constitution of Nepal deals about citizenship of Nepal हुन्छ। According to local government operation 2074, the person of government offer who have to give the permission to construct a building for the local level should complete the construction of the building within 2 वर्षको टाइम हुन्छ है कम्प्लिट गर्नलाई, 24 month. How many fundamental rights are maintain in the present constitution of Nepal? अब यो फन्डामेन्टल राइट कतिवटा छ भने हाम्रो कन्स्टिट्युन्टमा भनेपछि 31वटा छ है। The interior angle of the regular hexagon is, अब इन्टेरियर एङ्गल सोद्धाखेरि के हुन्छ भने interior angle of regular hexagon सोद्धाखेरि यन भने हेक्सागन, हेक्सागन मिन्स छवटा side, n minus two into 180 गर्नुहोस्, डिभाइडेड बाई सिक्स गर्नुहोस् भनेपछि 120 डिग्री आउँछ। हेर्नुहोस्, यसको यस्तो हुन्छ, हेक्सागन भनेछ नि, अनि यही फर्मुला लगाउने है। एन भनेको हेक्सागन, हेक्सा माने सिक्स माइनस टू इन्टु 180 is equal to छबाट दुई गऱ्यो भने चार, चार इन्टु 180 इक्वल टु 720। अब internal angle of regular hexagon सोधेछ क्या। अब एउटा इन्टरनल एङ्गल कति हुन्छ भने डिभाइडेड बाई सिक्स भनेपछि अब दुईले हान्नुहोस्, टु वान जा टू, एक टु छ अनि 120 हुन्छ है, यसको 120 हुन्छ।